दर्शकवृन्द, यति बेला म धादिङको रोराङ गाउँपालिका वडा नम्बर 5 मा छु। विगत 3 महिना अगाडि मैले एउटा भिडियो बनाएको थिएँ सहयोगको लागि। देश विदेशबाट सहयोग गर्नुभएको छ। सोही सहयोग रकम दिनको लागि म यति बेला रोराङ गाउँपालिका वडा नम्बर 5 स्यानी माया सानी विकको घरमा आउँदैछु। के कस्तो छ सानी माया विकको हालखबर? आजभन्दा 3 महिना अगाडि रोइकराई गरेर बसेको थियो र ओछ्यानमा थला परिरहेको थियो। म सानी माया विकको घरमा जाँदैछु। के कस्तो स्वास्थ्य सुधार भइरहेको छ अनि जुन थला परेर सुतिरहेको, बिस्तारामा ओछ्यानमा सुतिरहेको अवस्था थियो, अहिले के कस्तो अवस्था भइरहेको छ ती विषयवस्तुहरू म यहाँहरूलाई जानकारी गराउँदैछु। म सानी विकको घरमा जाँदैछु। यसरी यो जुन स्थान धादिङको बेनीघाट बजारदेखि नजिकै पर्छ, त्यति टाढो छैन सडकबाट। ए ल नमस्ते दिदी, सन्चै हुनुहुन्छ? ए आराम हुनुहुन्छ?
हजुर।
ए अब सानी विकको हालखबर के कस्तो भयो, उपचार भयो कि भएन भनेर फेरि म 3 महिना पछाडि तपाईँहरूलाई भेट्न आउँदैछु।
हजुर।
ओहो नमस्कार, नमस्कार हजुर। अनि सन्चै हुनुहुन्छ? अनि श्रीमतीलाई कस्तो भएको छ यति बेला?
हजुर, अहिले ठिकै छ, अहिले सन्चो भयो।
उपचारमा लानुभयो, अलिअलि सहयोग जुट्यो नि होइन?
हजुर हजुर हजुर।
ल ठिक छ, भेरी गुड। कता हुनुहुन्छ अहिले? कहाँ हुनुहुन्छ? कता यता भित्र हुनुहुन्छ? ए ल, ओहो ल नमस्कार, सन्चै हुनुहुन्छ?
जा बाबु माथि कुर्सी ए जुठो छ।
हजुर, सन्चै छ।
ए अहिले कस्तो भएको छ?
अहिले मलाई कस्तो हुनु,
त्यो दुखाइ पीडा त अहिले कम भएको छ नि, सहनै नसक्ने पीडा थियो नि होइन पहिले त?
सहनै नसक्ने पीडा थियो, अहिले मलाई कम छ।
हजुर हजुर
अनि यो पाखो चाहिँ अलि चाहिँ अब अहिले त दुखिरहन्छ नि त, अब त्यति
जे होस् मेरुदण्डमा स्टिल चाहिँ राख्यो कि राखेन?
राखेको छ, राखेको छ।
सोझ्याएर राखेको छ?
त्यो पहिलाको भाँचिएर पनि निकालेर अर्को राखिदिनु भएको छ।
ए त्यो भाँचेको रहेछ पहिलेको स्टिल?
दुइटै टुक्रो टुक्रो भयो, नट एउटा फुत्क्यो अनि स्टिल यसरी गएछ।
ए टुक्रा टुक्रा भएर रहेछ। ए
गएर नि अहिले अब पुरै माथिसम्म चिरेछ।
हजुर
अब के गर्ने,
एक महिना जति नै बस्यो।
बस्यो बस्यो।
बस्यो,
ए अनि त्यहाँ अस्पतालबाट केही सहयोग मिल्यो मिलेन?
मिलेन मिलेन भन्दा त्यो बिरामीले खाना मिलेको थियो त्यति।
खाना चाहिँ फ्रीमा पायो?
हजुर, पायो त्यति।
ए खाना मात्रै फ्रीमा पायो। जति तपाईँले उपचार गर्दाखेरि जति रकम बुझाउनु पर्ने थियो सबै रकम बुझाएर आउनुभयो, केही पनि छुट भएन?
बुझाएर आएको भएन।
छुट भएन।
ल यसरी बस्न सक्ने त भयो नि, टुक्रुक्क बस्न सक्ने त भएको छ नि अहिले त होइन?
हजुर भएँ हजुर, मलाई
ल ल ठिक छ। दर्शकवृन्द नमस्कार, म यति बेला सानी माया विकको पासमा आएको छु। आजभन्दा 3 महिना अगाडि मैले एउटा भिडियो बनाएको थिएँ र त्यो भिडियोमा बिस्तारामा थला परिरहेको अवस्थामा एकदमै पेन भएर पीडामा तडपिरहेको जुन भिडियो मैले अपलोड गरेँ, उहाँहरू आर्थिक अवस्था एकदमै कमजोर नाजुक भएको कारण मैले देश विदेशमा सहयोगको लागि मैले अपिल गरेँ। देश विदेशसम्म यो भिडियो पुग्यो र सहयोग गर्नको लागि केही सहयोगी हातहरू अघि बढ्यो र त्यसैको क्रममा मैले तपाईँहरूलाई यो सहयोगको जुन रकम छ पहिले तत्काल उपचार गर्नको लागि एकजना मित्रले पठाइसकेको छ, त्यो पनि म तपाईँहरूलाई पछाडि बताउने छु। र अहिले बिस्तारै कलेक्सन गरेर मित्रहरूले एउटा सहयोगी भाव मनमा सहयोग बोकेर जुन रकम पठाउनु भएको छ त्यो रकम चाहिँ म
देखे देखे।
यो पाखा यो झऱ्यो।
प्रत्यक्ष बिरामी जो सानीमाया विकलाई नै म हस्तान्तरण गर्न चाहन्छु। जुन मैले भिडियो बनाएर अपिल गरेँ सहयोगको लागि देश विदेशमा र साथीभाइहरूले यो भिडियो हेरिसकेपछि यो रकम कलेक्सन गरेर सङ्कलन गरेर मलाई पठाएको छ।
त्यो रकम कहाँबाट आएको छ म यहाँलाई जानकारी गराउन चाहन्छु। धादिङ जिल्ला रोराङ गाउँपालिका वडा नम्बर 5 बेनीघाट निवासी स्यानी माया सुनारको ढाडको मेरुदण्डमा समस्या आएपछि ओछ्यानमा थला परेर बसेको र आर्थिक अभावको कारण उपचार गर्न नसक्दा उहाँ तडपिएर ओछ्यानमै बसिरहेको थियो, सुतिरहेको थियो, उठ्न बस्न पनि सक्दैन थियो। यति बेला उहाँ उपचार गरेर आएर उठेर यसरी बस्न सक्ने भएको छ। र यसरी मैले यो भिडियो आजभन्दा लगभग करिब 3 महिना अघि एउटा भिडियो मेरो सामाजिक सञ्जाल फेसबुक सुरज गुरुङ फेसबुक सञ्जालमा मैले यो भिडियो अपलोड गरेको थिएँ र त्यो भिडियो अपलोड गरेपछि देश विदेशसम्म साथीहरूले हेर्नुभएछ र त्यो भिडियो हेरेपछि मनकारी मित्रहरूले सहयोगको भावना जागेर यहाँ सहयोग रकम पनि पठाउनु भयो। र हाल म भन्नुपर्दाखेरि मैले आज यति बेला जुन रकम लिएर आएको छु त्यो मैले प्रत्यक्ष क्यास दिने हातमै हस्तान्तरण गर्दैछु। यो रकम टोटलमा तपाईँको 2464 रियाल सहयोग गर्नुभएको छ। यो टोटल रियालमा साउदी रियाल रकम हो। यो तपाईँको नेपालीमा कन्भर्ट गर्दाखेरि जम्मा जम्मी 87,140 रुपियाँ, 87,140 रुपियाँ रकम जम्मा भएको छ। त्यो पुरा रकम जस्तोको तस्तै म तपाईँ बिरामीकै हातमा हस्तान्तरण गर्नेछु। र यो जति पनि यसरी ठुलो मन लिएर सहयोगको भावना बगेर मनकारीहरूले यसरी सहयोग गर्नुभएको छ, यहाँहरू सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र नमस्कार गर्न चाहन्छु। यहाँहरूको यस्तै भावना, सहयोगी भावना, सामाजिक भावना अनि तपाईँहरू समाजको सेवा गर्नको लागि तयार रहनुहुने सम्पूर्ण सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म नमन गर्दै तपाईँहरूको परिवारमा पनि सधैँ यसरी सुख शान्ति र समृद्धि रहोस् भन्दै म कामना गर्न चाहन्छु।
उहाँहरूको नाम पढेर
अब सबै सहयोगी मित्रहरूबाट
अब तैँले भन्नु पर्यो।
उठाएको रकम, प्राप्त भएको रकम 2464 रियाल रकम सङ्कलन भएको छ। त्यो रकम यहाँ छ। म जस्तोको तस्तै नेपालीमा कन्भर्ट गर्दाखेरि, त्यो रियल पैसा नेपालीमा कन्भर्ट गर्दाखेरि 2464को 87,140 रुपियाँ भएको छ। त्यो म जस्तोको तस्तै जो बिमारी स्यानी माया विकलाई म हस्तान्तरण गर्न चाहन्छु। र यो रकम मैले अब गनेर अब 87 चोटि गनिराख्दाखेरि धेरै लामो भिडियो बन्ला है। म हस्तान्तरण गर्छु, त्यसपछि तपाईँहरूले चाहिँ गन्नुहोस्, तपाईँहरूले चाहिँ गनेर पुरा छ कि छैन मलाई जानकारी गराउनु होला र तपाईँहरूले यो रकम चाहिँ रिसिभ गर्नुहोला। ल, तपाईँलाई म यो रकमसहित यो नामावली पनि जुन चाहिँ तपाईँहरूलाई चाहिँ मैले तपाईँलाई म हस्तान्तरण गर्छु, यो राख्नुहोस् पेपरसहित र तपाईँहरूले यो जो सहयोग गर्नुभएको छ यी सबै मित्रहरूलाई आशीर्वाद दिइराख्नुहोस् है। र यो पढेर तपाईँहरूले सबैको जय होस्, तपाईँहरू सबैको कल्याण होस्, तपाईँको परिवारमा सुख शान्ति र समृद्धि छाओस्, भने जस्तो पुगोस् भनेर तपाईँहरूले आशीर्वाद दिनुहोस् उहाँहरूलाई।
अहिले
र यो नाम पढेर तपाईँहरूले चाहिँ त्यसरी आशीर्वाद दिनुहोला। जुन एमाउन्ट छ म स्यानी माया विकलाई हस्तान्तरण गर्न चाहन्छु।
ल ल भन है, अब त्यहाँ पैसा थपेपछि तैँले भन अब त।
ल ल ल, मैले हस्तान्तरण गरेको छु, जस्तोको तस्तै रकम मैले हस्तान्तरण गरेको छु स्यानी माया विकलाई। जो जो सहयोग गर्नुभएको छ तपाईँहरूको कल्याण होस्, तपाईँहरूको भनेको जस्तो मनले आँटेको सबै कुरा पुगो। के भन्न चाहनुहुन्छ भन्नुहोस्।
म चाहन्छु।
ल भन
नमस्कार, म बोल्न मलाई गाह्रो भएको थियो।
बिस्तारै।
होइन, केही फरक पर्दैन, बोल्नुहोस्।
म कति थलिया थिएँ उपचार, आज म यसरी उठेर बस्न सकेँ, बसेँ, उठेर बसेँ।
उठेर बस्न सक्ने भएको छ।
मलाई गाह्रो भएको ढाडले दुख्छ।
ए
आज मैले त हजुरबाट यति सहयोग पाएँ, यति मैले मरिसकेका मान्छे म हजुरहरूबाट सहयोग पाएर म यति नयाँ जीवन पाएँ मैले। मेरो आशिष लाओस्।
ल, धन्यवाद। ल ल, तपाईँको स्वास्थ्य लाभको कामना गर्दै अब म पनि अब बाटो लाग्छु।
धन्यवाद। मलाई गाह्रो भयो। हजुर
खुसियाली र शान्ति अनि समृद्धि होस् यही कामना गर्छु।
हजुर।
ल हस्, नमस्ते। ल सबैजनालाई है। ल अब म बाटो लागेँ, तपाईँहरू राम्रोसँग बस्नुहोस्, अब स्वास्थ्यको ख्याल गर्नुहोस्।
है। ल के भन्न चाहनुहुन्छ त अब?
लक्ष्मी, सौदिया बहिनी लक्ष्मी,
लक्ष्मी
लक्ष्मी मिना
मिना, पवन सर, वेद कुमार, सरु गोतामे, अनि त्यहाँबाट यहाँ के अरे
कुमार अरू गोतामेलाई सबैलाई धन्यवाद छ।
सहयोग गर्ने हुने सबैलाई।
सबैलाई।
सबैलाई मेरो लागि सबैलाई मुरी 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 धेरै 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 आशीर्वाद लागोस्।
ल ल बसिराख्नुहोस् है राम्ररी, तपाईँहरू ख्याल गर्नुहोस्, स्यानी मायाले आफ्नो स्वास्थ्यको ख्याल गर्नु है।
मेरो जीवन
अहिले उभिन सक्ने भएको छ ऊ ढोकामा बसेर चाहिँ है। ल हेर्नु त कति राम्रो भयो। ल अब स्वास्थ्य लाभको कामना गर्छु। म अब बिदा हुन्छु है तपाईँहरूबाट।
अब एक वर्ष कहीँ नजाने।
ल बाई बाई, ल बाई, ल बाई।
Bye bye bye.